दिदी, पूर्व प्रेमिकाले कन्ट्याक्ट गरेर ओइ मलाई त अझै तेरो माया लाग्छ, कहिलेकाहीँ भेटौँ न पहिला जस्तै फेरि केही गरौँ भनेर भनी, म के गरौँ भनेर एउटा छोरा लेखेर पठाउनु भयो कि होइन। अब एउटा छोराको चाहिँ नि एउटै गोत्र परेर अब पहिलाको प्रेमिकासँग बिचरा छुटेछ, अनि त्यो प्रेमिकाको अन्तै बिहा भयो, अब त पूर्व भई पूर्व प्रेमिका होइन, अनि छुटेको नि धेरै वर्ष भइसकेछ है। अनि त्यसपछि अब भर्खर भर्खरै चाहिँ फेरि त्यो प्रेमिकाले चाहिँ सोसियल मिडियाबाट ओइ मलाई त अझै तेरो सम्झना आउँछ, तेरो एकदम धेरै माया लाग्छ, मैले त बिर्सिनै सकेको छैन भनेर पठाउँछे। अनि उसलाई उहाँलाई पनि छोरालाई पनि त्यो प्रेमिका बिर्सिनै सकेको रहन्छ, अब त्यसले पठाएपछि त यही भने जस्तो फेरि पहिलाको जस्तो त आइहाल्यो नि होइन। अनि त्यसपछि आइज भनी के गरौँ, म के गरौँ के गरौँ दिदी, मलाई जान नि मन छ, फेरि जान नि फेरि डर लाग्यो, के गरौँ के गरौँ भनेर भन्नुभयो कि। साथीहरू हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो लेख्नु त है। मैले चाहिँ यो छोरालाई हेर खुरुक्क गराएर ब्लक गर अनि आफ्नो जिन्दगीमा फोकस गर भनेर भने के है। किन आफ्नो जिन्दगी नजानेलाई पनि डिस्ट्रोय गर्छ, अर्काको जिन्दगी पनि डिस्ट्रोय गर्छौ। खुरुक लाएर ब्लक गर, हेर तिमी तेरो बिहा भइसकेको छ, तिमी आफ्नो जीवनमा फोकस गर। आफ्नो जीवनमा फोकस नगरिकन अर्का अर्कोतिर किन छुचाउँदै हिँड्नु पर्यो फेरि, कान निमठो नपुगेको आफ्नोमा एउटा तिमीलाई आउँछ, अनि त्यसपछि के तिमीलाई नि धर्म धर्म पार्ने, अनि उतातिरको सम्बन्ध धर्म आफूले आफूलाई त्यो सेल्फ डिस्ट्रक्टिभ बिहेभियर भन्छ नि त्यसलाई, आफूले आफूलाई ध्वस्त पार्ने उपाय हो क्या। त्यो केटीलाई चाहिँ तपाईँलाई एकदम माया लाग्छ, पूर्व प्रेमिका भए पनि अहिलेकै मनमा छ भने पनि होइन माया लाग्छ, तर हेर हेर नानी, तिमी अर्काकी भइसक्यौ, तिमी आफ्नो जीवनको स्वामित्व लियो, आफ्ना अङ्गहरूलाई ठेगानमा राख, आफ्नो आवश्यकता आफ्नैसँग पुरा गराऊ, मलाई चाहिँ नि कन्ट्याक्ट नगर्नु आइन्दा, माया छ छ भन्दैमा त्यहीँ राख्नु चाहिएन, आफ्नोलाई माया गर्नु, आफ्नालाई माया गर्नु, त्यतैबाट पाइन्छ। मलाई चाहिँ नि फेरि इन्भल्भ गराएर मेरो मनलाई उथल पुथल गराउने होइन, म बल्ल बल्ल अगाडि बढ्न लागेको मान्छेले फेरि घ्याच्याक घ्याच्याक पार्ने होइन, निमट्न आउने होइन यहाँ भनेर ती नानीलाई ब्लक हानिदिएर आफ्नोमा चाहिँ नि फोकस गर्छु। किनकि तपाईँले पनि त्यतातिर यताउता गरेपछि आफ्नो त तपाईँको दिन बिहा हुन्छ, छोरो भनेपछि त बुहारी आउँछ, उसलाई आफ्नै बच्चा बच्ची हुन्छ, उनीहरूलाई माया गर्नु परेन, बुझ्यौ? त्यही भनेर चाहिँ नि टक्क लाएर त्यही च्याप्टर क्लोज गर्ने भने उहाँले पनि हुन्छ भन्नुभयो भनेर भनेको छु। अब हजुरहरू पनि त्यस्तै अवस्थामा पर्नु भने चाहिँ के हुन्छ लेख्नु न है।